नमस्कार, 977 म्याक्स च्यानलमा तपाईलाई स्वागत छ। हामी हाम्रो च्यानल मार्फत बजारमा आएका नयाँ नयाँ गसिप र समाचार तपाईको लागि प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी वर्ष 2073 को सफल चलचित्र छक्का पन्जाको सिक्वेलमा साम्राज्ञीले किन रिजेक्ट गरिन् भन्ने विषयमा चर्चा गर्न लागिरहेका छौँ। वर्ष 2073 को सफल चलचित्र छक्का पन्जाको सिक्वेल यति बेला निर्माणको तयारीमा रहेको छ। छक्का पन्जा 2 नाम राखेर यति बेला दीपक दिपा चलचित्र निर्माणको क्रममा जुटेका छन्। छक्का पन्जाका अधिकांश कलाकारको साथमा केही चर्चित मुहार थपेर चलचित्रको निर्माण घोषणा भइसकेको छ। निश्चल बस्नेत, स्वस्तिमा खड्का, स्वरूप पुरुष ढकाल लगायतका कलाकार चलचित्रमा थपिएका छन्। चाँडै नै छायाङ्कन सुरु हुने बताइएको चलचित्रमा धेरै कलाकारको नाम चलाइएको थियो। प्रदीप खड्कादेखि साम्राज्ञी राज्यलक्ष्मी शाहसम्म चलचित्रमा रहने चर्चा चलाइयो, तर दुवैले यो चलचित्रमा काम नगर्ने पक्का भइसकेको छ। प्रदीपले चलचित्रमा काम गर्न अस्वीकार गर्नुको कारण यस अगाडि हामीले तपाईको लागि प्रस्तुत गरिसकेका छौँ। आज हामी साम्राज्ञीले चलचित्रमा किन काम गरिनन् भन्ने विषयमा तपाईहरूलाई जानकारी गराउन लागिरहेका छौँ। साम्राज्ञी राज्यलक्ष्मी शाहले छक्का पन्जा 2 मा काम गर्न अस्वीकार गरेको समाचार अनलाइन मिडियामा भाइरल भएपछि निर्माता तथा कलाकार दीपक राज गिरीले सामाजिक सञ्जालमा स्ट्याटस नै राखेका थिए। उनले साम्राज्ञीलाई चलचित्रमा अफर नै नगरिएको आशयसहितको स्ट्याटस पोस्ट गरेका थिए। उनले लेखेका थिए, साम्राज्ञीले छक्का पन्जा छोडिन् भन्ने न्युज भाइरल भएछ। फिल्मको कथा नै तयार भइसकेका छैन, कसरी छोडिन्? रिलिज भइसकेका छक्का पन्जा छोडिन् पो भन्या हो कि? जब चल्तीका 2-3 नायिकाहरू पहिले नै छन् फिल्ममा, ती नवनायिकाको नाम किन भजाउनु हामीले? साम्राज्ञीसँग फिल्मको बिहे नै भएको छैन, डिभोर्सको के कुरा? डिभोर्स हुनलाई पहिला बिहे त हुनु पर्यो। यसबाट उनले साम्राज्ञीलाई चलचित्रमा अफर नै नगरेको आशय हुन्छ। तर हामीसँगको कुराकानीमा साम्राज्ञीले चलचित्रमा अफर आए पनि इन्टु मिन्टु लन्डनमा सँग सुटिङ क्ल्यास हुने भएकाले आफूले काम गर्न नसकेको बताएकी छिन्। उनले भनिन्, मलाई छक्का पन्जा 2 मा काम गर्ने कुरा गर्नुभएको थियो, चलचित्रमा लिड रोलमा अफर गर्नुभएको थियो, तर त्यस अगाडि इन्टु मिन्टु लन्डनमा साइन गरिसकेको हुनाले सुटिङ समय नमिल्ने भएको कारणले आफूले चलचित्रमा काम गर्न नसकेको बताएकी छिन्। उनले राम्रो टिमसँग काम गर्न नपाएको बताएकी छिन्।
उहाँको मुभीको कुरा लाइक उहाँले लिएर आउनु भएको थियो होइन, अनि के भयो भने मेरो टाइम स्केड्युलै मिलेन। उहाँले लिड रोलको लागि हो भनेर भन्नुभयो, अनि सबै कुरा राम्रो थियो। अब उहाँसँग पनि भेट्नु पायो अनि टाइम स्पेन्ड गर्नु पायो, कुरा राम्रो भयो। तर पछि गएर डेट क्ल्यास हुने भयो कि मेरो एक्जाम पर्छ, मेरो यो थर्ड इयरको फाइनल इयर छ, अनि एक्जाम पर्छ, अनि त्यसको माथि इन्टु मिन्टु लन्डनको लागि हामी लन्डन जानुपर्छ, अनि भ्याउँदैन, अनि भ्याउँदैन डेटले गर्दा। सो त्यही कारण हो मेन हजुर। अनि त्यही त, अनि म चाहिँ भोलिपल्ट ठ्याक्क त्यो हाम्रो मिटिङ भएपछि चाहिँ नभ्याउने रहेछ the, I'm so sorry, next time अरू कुनै प्रोजेक्टमा काम गर्नुला, नरिसाउनु ल भनेर मैले राम्ररी नै फोन गरेर भनेको थिएँ। अनि त्यसपछि म ठ्याक्क त्यो भन्दै भन्दै अनि म डबिङको लागि गएको थिएँ एमिर हजुरको। अनि त्यति बेला चाहिँ ठ्याक्क तिमीले त छक्का पन्जा रिजेक्ट गर्यो नि, हँ के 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 भनेर, हँ तपाईँहरूले कस्तो थाहा पाउनु भयो, मैले त कसैलाई भनेको थिइनँ। अनि त्यसपछि आफै के के रुमर्स बन्यो, अब तपाईँलाई थाहा छ हाम्रो मिडिया, सो त्यही हो।
अब दीपकराज गिरीले चलचित्र खेल्न अफर नगरेको आशयको स्ट्याटस पोस्ट गर्नु र साम्राज्ञीले यस्तो अभिव्यक्ति दिनु दुवैको कुरा बाजिएको प्रष्ट हुन्छ।